हामीलाई धेरैले सोध्ने भनेको प्लस टू पछि सरकारी जागिर चाहिँ के के खानु मिल्छ, प्लस टू पछि गभर्मेन्ट जबको अपर्च्युनिटीहरू के के छ, कसरी सरकारी जागिरै हुने प्लस टू मात्र पास गरेर भन्ने पनि धेरैजनाले सोध्नुहुन्छ है। सो अब प्लस टू पछि तपाईँ सरकारी जागिर खान चाहनुहुन्छ भने तपाईँको लागि चाहिँ धेरै अवसरहरू छन् है। तर तपाईँको उमेर चाहिँ फेरि 18 वर्ष पुरा भएको हुनुपर्छ, 18 वर्ष एक दिन भएको हुनुपर्छ, यो कुरा चाहिँ बुझ्नु होला है। सो अब प्लस टू पछि तपाईँ प्लस टू जुनसुकै विषय लिएर पास गरेको भए पनि तपाईँले चाहिँ पाउने भनेको एउटा चाहिँ खरिदारमा पाउनुहुन्छ, अर्को सुब्बामा भनेको खरिदारमा चाहिँ प्रदेशतर्फको चौथो तह र सङ्घीय लोकसेवाको खरिदारमा पाउनुहुन्छ। त्यसै गरी चाहिँ तपाईँको नायब सुब्बा, सङ्घीय लोकसेवाको नायब सुब्बा र चाहिँ तपाईँको प्रदेशतर्फ चारैतिर खुल्ने पाँचौँ तहमा पाउनुहुन्छ। त्यसै गरी चाहिँ सरकारी ब्याङ्कतर्फ पनि चौथो तह र पाँचौँ तहमा पाउनुहुन्छ तपाईँले। सरकारी ब्याङ्कको पनि तपाईँले, सरकारी ब्याङ्क भनेको नेपाल राष्ट्र ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क, कृषि विकास ब्याङ्क लिमिटेड, त्यसै गरी नेपाल ब्याङ्क लिमिटेड, यी ब्याङ्कहरूमा तपाईँले चाहिँ चौथो तह र पाँचौँ तहमा असिस्टेन्ट लेभलको कर्मचारीको लागि लोकसेवाबाट तपाईँले इक्जाम दिन मिल्छ। त्यसै गरी अर्को भनेको चाहिँ तपाईँ चाहिँ यदि सुरक्षा निकायतर्फ जानुहुन्छ भने नेपाल प्रहरीमा असिस्टेन्ट सब इन्सपेक्टर असै, जुन चाहिँ स्टार हुन्छ नि काँधमा, हो त्यसको लागि भिड्न मिल्छ। त्यसको लागि पनि तपाईँ 18 वर्ष एक दिन पुरा भएर तपाईँको हाइट चाहिँ पुरुषको हकमा 5.3 फिट र महिलाको हकमा चाहिँ 5 फिट हुनु पर्यो र तपाईँ चाहिँ फिजिकल्ली फिट हुनु पर्यो है फेरि पुलिसतर्फ। त्यसै गरी आर्मीतर्फ पनि तपाईँले चाहिँ पुलिसमा फेरि जवानमा पनि पाउनुहुन्छ तपाईँले। त्यसै गरी आर्मीमा पनि त्यही नै हो। आर्मीमा चाहिँ अफिसर क्याडेट सेकेन्ड लेफ्टिनेन्ट भन्छ। प्लस टू पास भएको हुनुहुन्छ भने तपाईँ 18 वर्ष पुरा भएर 21 वर्ष ननागेको हुनुहुन्छ भने अफिसर क्याडेटमा पनि पाउनुहुन्छ। हाइट भनेको पुलिसको र आर्मीको सेम नै हो है। त्यसपछि अर्को भनेको एपिएफ पुलिस भनेर आर्म पुलिस फोर्स भनेर सुन्नुभयो होला, त्यहाँ पनि असैमा र जवानमा पाउनुहुन्छ। त्यसै गरी चाहिँ अनुसन्धान विभागमा पनि तपाईँको अनुसन्धान सहायक र अनुसन्धान असिस्टेन्समा पाउनुहुन्छ। भनेको यत्रा धेरै अपर्च्युनिटीहरू छन् भनेको तपाईँ प्लस टू पास हुनुभयो भने तपाईँको सरकारी जागिर खाने चाहिँ एउटा डोर चाहिँ ओपन भयो भनेर बुझ्दा हुन्छ है। अब लोकसेवा अलिक गाह्रो हुन्छ, कम्पिटेटिभ पनि हुन्छ, धेरैजनाले चाहिँ विद्यार्थीहरूले ट्राई गरिराख्नु भएको हुन्छ। त्यसकारण अब के स्ट्राटेजी बुझ्नुपर्छ भन्दा अर्को कुरा भनेको फेरि अब यता शिक्षक सेवा आयोगको पनि धेरैले सोध्नुहुन्छ है। फेरि यदि तपाईँले एजुकेसन लिएर प्लस टू पास गर्नुभएको छ भने तपाईँले सुरुमा लाइसेन्स निकाल्नुपर्छ, निभावीको लाइसेन्स निकाल्नु मिल्छ र तपाईँले निभावी लेभलको शिक्षकको लागि भिड्न मिल्छ। निभावी शिक्षकको लागि पनि नेपालभरिबाट विभिन्न सब्जेक्टहरूमा भ्याकेन्सी खुलिरहेको हुन्छ है, ठुलो सङ्ख्यामा खुल्छ सरकारी स्कुलहरूमा। शिक्षण पेसा तपाईँले शिक्षक हुन चाहनुहुन्छ भने त्यो चाहिँ शिक्षक सेवाको लागि छ है। त्यसै गरी अब ब्याचलरमा चाहिँ लोकसेवा पढ्ने हो तपाईँले सोच्नुभयो भने चाहिँ ब्याचलरमा चाहिँ सजिलो विषय पढ्नु पऱ्यो, जहाँ चाहिँ कलेज जान नपरोस्, तपाईँ मात्र अब इक्जाम बोर्ड इक्जाममा तपाईँको 2-3 महिना ट्युसन पढेर पनि पास हुने खाले सब्जेक्ट पढ्नु पऱ्यो र 4 वर्ष चाहिँ मजाले लोकसेवामा मेहनत गर्नु पऱ्यो। 4 वर्ष भ्याइँदाखेरि चाहिँ के हुन्छ भन्दा तपाईँसँग एउटा सरकारी जागिर पनि हुन्छ हातमा र ब्याचलर डिग्री पनि हुन्छ, त्यसपछि तपाईँको लाइफ पनि सेट हुन्छ है। त्यसकारण तपाईँलाई मैले के रिकमेन्ड गर्छु भन्दाखेरि त्यो सेमेस्टर बेस सब्जेक्ट पढ्ने होइन, म्यानेजमेन्ट पढ्ने हो भने तपाईँले बिबिए पढ्ने होइन, बिबिएस पढ्ने, अनि एजुकेसन पढ्ने, ह्युमेनिटिज पढ्ने, यस्ता कोर्सहरू पढ्न सक्नुहुन्छ। यदि तपाईँले प्लस टू साइन्स गर्नुभएको छ भने पनि यी सब्जेक्टहरू पढ्न पाउनुहुन्छ। यदि प्लस टूमा तपाईँले म्यानेजमेन्ट पढ्नुभयो भने म्यानेजमेन्टै पढ्न पाउनुभयो, प्लस टूमा एजुकेसन पढ्नुभयो भने एजुकेसन नै पढ्न पाउनुभयो। तपाईँले गाह्रो सब्जेक्ट नर्सिङ, इन्जिनियरिङ, यो टेक्निकल सब्जेक्टहरू, त्यसै गरी सेमेस्टर बेस सब्जेक्टहरू पढ्नुभयो भने फेरि कलेजको पढाइले धेरै ह्याम्पर गर्छ र लोकसेवालाई चाहिँ कन्टिन्युटी लोकसेवाको पढाइ गर्न सकिँदैन। त्यसकारण चाहिँ यो कुरा बुझ्नु पर्यो। अब यो 2083 सालको लागि पनि भ्याकेन्सी चाहिँ अब ओपन हुन थाल्छ है। असार साउन लाग्ने बित्तिकै लोकसेवाको विज्ञापनहरू यो चौथो तह, पाँचौँ तह, खरिदार सुब्बामा, त्यसै गरी चाहिँ पुलिसतर्फको असैमा, त्यसै गरी आर्मीतर्फको अफिसर क्याडेटमा, ब्याङ्किङतर्फ पनि भ्याकेन्सी खुल्न थाल्छ। त्यसकारण अब तपाईँ चाहिँ लोकसेवा पढ्ने हो भने पढ्न सुरु गर्नु पर्यो। हाम्रोमा तपाईँहरूलाई नै स्पेसल्ली डेडिकेट गरेर हामीले चाहिँ खरिदार सुब्बा अधिकृतको, त्यसै गरी चाहिँ ब्याङ्किङतर्फको चारवटै ब्याङ्कको, त्यसै गरी चाहिँ तपाईँको नेपाल आर्मीको, प्रहरीको, सबैको, त्यसै गरी शिक्षक सेवा आयोगको पनि हाम्रो क्लासहरू भइरहेको छ। हामीसँग राम्रो पिडिएफ नोट्सहरू पनि छ। त्यसको लागि हामीलाई तपाईँले फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्न सक्नुहुन्छ र अरू जानकारीहरू चाहिँ यही टिकटकमा, यही फेसबुक, युट्युबमा चाहिँ हाम्रो ज्ञानमार्ग भन्ने प्लेटफर्ममा पहिला पहिलाको भिडियो हेर्नुभयो भने पनि तपाईँले धेरै कुराहरू बुझ्न सक्नुहुन्छ है। लोकसेवाको जर्नीसँग सम्बन्धित, लोकसेवाको इक्जामसँग सम्बन्धित, भ्याकेन्सीसँग सम्बन्धित र तपाईँलाई अरू केही डाउटहरू छ, केही जिज्ञासाहरू छ, तपाईँलाई राम्रो गाइडेन्स चाहिन्छ भने हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्नुहोला। हाम्रो अनलाइन क्लासहरू पनि सुरु भइसकेको छ। तपाईँ नेपालको जुनसुकै कुनामा हुनुहुन्छ भने पनि काठमाडौँबाट नाम निकालिसकेको विज्ञ विज्ञ सरहरूबाट हाम्रो खरिदार, सुब्बा, अधिकृत, ब्याङ्किङको, शिक्षक सेवा आयोगको सबैको क्लासहरू सुरु भइसकेको छ। क्लासको लागि तपाईँले हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्न सक्नुहुन्छ। Thank you.